भनेको कतिखेर बन्छ? अब यो कतिखेर, यो कति दिनपछि आउने हेर्नुहोस्।
अनि अहिले
यो भनेको त यो स्टेज भनेको तपाईँको आफ्टर थर्ड डे अफ के भन्ने एग स्टेज है। यो तपाईँको अन्डाको 3 दिन पछाडि चाहिँ egg change into what? White worm like structure called के भन्ने त यो लार्भा। अब larva of honeybee, larva of honeybee हेर्नुहोस्, यो हनीबीको लार्भा जुन हुन्छ, यो लार्भा चाहिँ के हुन्छ तपाईँको are without legs and के भन्ने त यो आइज। अब हेर्नुहोस्, यिनीहरूको तपाईँको खुट्टा पनि हुँदैन र यिनीहरूको तपाईँको आइज पनि हुँदैन, भनेपछि यो के भयो त? ब्लाइन्ड भयो। के भयो त? यो ब्लाइन्ड हुन्छ यो, र बिना तपाईँको लेग्स पनि हुँदैन। लेग नभएपछि के हुन्छ? यिनीहरू तपाईँको के छ त मुभ पनि गर्न सक्दैन, तर यिनीहरूको के छ भन्दाखेरि वेबी मुभमेन्ट चाहिँ के हुन्छ त यसले देखाउँछ। अब रह्यो कुरा के छ भन्दाखेरि यो लार्भा जुन छ त लार्भाहरू चाहिँ के हुन्छ यो अवस्थामा के हुन्छ तपाईँको they are what? They are voracious eater. यो तपाईँको के भयो त भोरासियस इटर हुन्छ एन्ड फिड लार्भा के अरे feed what? Royal jelly, feed royal jelly up to 3 day, up to first 3 day of larva stage. अब हेर्नुहोस्, यो तपाईँको 3 दिनपछि तपाईँको यो एगबाट के हुन्छ लार्भामा चेन्ज हुन्छ। अनि यो लार्भा हनीबीहरू के हुन्छ विथआउट लेग्स एन्ड आइज भनेको यिनीहरू के हुन्छ ब्लाइन्ड हुन्छ। भोरासियस इटर भनेको धेरै खान्छ र यिनीहरूले के खाने हो त royal jelly up to first 3 days of larva stage and after that larva of worker and drone are fed with के भन्ने त honey and bee bread. But larva of के भन्ने worker, larva of worker which destined to form queen are fed continuously with royal jelly, with ल हेर्नुहोस्, अब यो पोइन्टमा चाहिँ के छ तपाईँको डाइटको कुरा छ। हेर्नुहोस् त, भोरासियस इटर भनेको धेरै खान्छ, के खान्छ भन्दाखेरि के भन्ने त यो रोयल जेली। कति दिनसम्म रोयल जेली खान्छ त? फर्स्ट 3 डेज, लार्भाको तपाईँको फर्स्ट 3 दिनसम्म चाहिँ के खान्छ त्यसले? रोयल जेली खान्छ। यो रोयल जेली भनेको सबैलाई थाहा छ, यो रोयल जेली भनेको कसले प्रड्युस गर्ने हो त? Produce by worker bee, produce by worker bee from कुन ग्ल्यान्ड भन्दाखेरि हामीले पढेको थियो अस्ति हाइपोफ्यारेन्जियल ग्ल्यान्ड। रोयल जेली भनेको तपाईँको कसले निकाल्छ भन्दाखेरि वर्कर बीले निकाल्ने हो। केबाट निकाल्छ भन्दाखेरि त यो हाइपोफ्यारेन्जियल ग्ल्यान्डबाट निकाल्छ।
यो भनेको हेर्नुहोस्, प्रोटिन रिच के हो त? सप्लिमेन्ट हो यो। यति धेरै प्रोटिनहरू हुन्छ, त्यो खायो भने के हुन्छ? फास्टर ग्रोथ हुन्छ। लार्भा तपाईँको फास्टर ग्रोथ र डेभलपमेन्ट किन हुन्छ भन्दाखेरि यिनीहरूले खाने तपाईँको कुन सप्लिमेन्ट खान्छ त? रोयल जेली हो। यो भनेको न्युट्रिसियस डाइट हो र वर्कर बीले आफ्नो हाइपोफेरेन्जियल ग्ल्यान्डबाट के हुन्छ? निकाल्छ। त्यही भएर लार्भा चाहिँ एकदमै फास्ट ग्रोथ र डेभलपमेन्ट हुन्छ है। अब रह्यो कुरा 3 दिनपछि के खान्छ त? 3 दिन पछाडि तपाईँको खाने के हो त? हेर्नुहोस् त, वर्करको लार्भा र ड्रोनको लार्भालाई आफ्टर 3 डेज के खुवाउँछ त? अब हनी प्लस के त? Bee bread. तर जुन लार्भा वर्करको लार्भाबाट क्विनको डेभलपमेन्ट हुन्छ हेर्नुहोस् त, तपाईँको जुन लार्भा क्विन बन्दैछ त्यो लार्भालाई चाहिँ के हुन्छ तपाईँको continuously only they are provide with what? Royal jelly. जुन क्विन बन्न गइरहेको जुन लार्भा, त्यो लार्भाले तपाईँको होल लाइफ स्पानभरि नै के खान्छ भन्दाखेरि त यो रोयल जेली खान्छ है त। अब हेर्नुहोस्, अब यो के छ भन्दाखेरि त अब यो लार्भामा तपाईँको के हुन्छ? Larva moults several times and shed their older cell and tissue by new ones. यिनीहरूले के गर्छ भन्दाखेरि त्यो पुरानो ओल्डर सेलहरू जुन टिस्युहरू हुन्छ पुरानो ड्यामेज भएको, तिनीहरूलाई चाहिँ के हुन्छ त? नयाँ नयाँ के हुन्छ? सेल र टिस्युहरू बन्दै जान्छ। यसरी यिनीहरूको ग्रोथ र डेभलपमेन्ट अगाडि बढ्छ। यो तपाईँको लार्भाको स्टेजमा यिनीहरूको ग्रोथ र डेभलपमेन्टमा प्रभाव के केले पार्छ हेर्नुहोस्। भन्यो भने के भन्ने त? एउटा डाइट भयो, रोयल जेली खान्छ, त्यसपछि हनी र बी ब्रेड खान्छ र त्यसपछि तपाईँको माउल्टिङ हुन्छ। यो एउटा के हो? त्यसको बडीमा हुने एउटा के भन्ने त एउटा फिजियोलोजिकल प्रोसेस हो। यो प्रोसेसबाट के हुन्छ तपाईँको यो लार्भाले के गर्छ? पुरानो सेल र टिस्युहरूलाई के हुन्छ? सेट गर्दै जान्छ र नयाँ तपाईँको सेल र टिस्युहरू बनाउँछ। यसरी यसको के हुन्छ त? ग्रोथ र डेभलपमेन्ट हुन्छ। अब माउल्टिङ कतिचोटि हुन्छ भन्दाखेरि के भन्ने त यो larva moults 5 times during their what stage. Larva कतिचोटि माउल्टिङमा जान्छ, कतिचोटि माउल्ट हुन्छ सोध्यो भने के भन्ने? 5 टाइम्स। पाँचौँ टाइम्स तपाईँको माउल्ट भइसके पछाडि यिनीहरू भनेको लार्भा तपाईँको के हुन्छ तपाईँको त प्युपामा कन्भर्ट भइहाल्छ। बुझ्नुभयो कि भएन? यिनीहरूको पुरै माउल्टिङ भइसके पछाडि, पुरै कम्प्लिट माउल्टिङ भइसके पछाडि यिनीहरू भनेको त्यही सेलको भित्र बाहिरबाट वर्कर बीले के गर्छ तपाईँको बाहिरबाट सिल्ड गरिदिन्छ र सिल गरिसके पछाडि तपाईँको लार्भा प्युपामा चाहिँ चेन्ज हुन्छ। र लार्भा कुन अवस्थामा चाहिँ प्युपामा चेन्ज हुने त? पाँचौँ माउल्टिङ भइसके पछाडि पहिला माउल्टिङ हुन्छ, त्यसपछि के त सेकेन्ड माउल्टिङ, थर्ड माउल्टिङ, यसरी माउल्टिङ हुने क्रममा पाँचौँचोटि माउल्टिङ भइसके पछाडि यिनीहरू चाहिँ लास्टमा केमा हुन्छ चेन्ज त? यो प्युपामा तपाईँको के त यो चेन्ज हुन्छ। सो this is about के भन्ने त यो लार्भल स्टेज। र कतिपय धेरै कुराहरू हामीले लेखे पनि थियो। अब यहाँ के हुन्छ भन्दाखेरि त्यसपछि अब आफ्टर के भन्ने त यो fifth moults, after fifth moults larva change into के भन्ने त यो प्युपा स्टेज। यो पाँचौँ माउल्टिङ भइसके पछाडि पाँचचोटि अन्तिमको माउल्ट भएपछि के हुन्छ तपाईँको यो लार्भा चाहिँ केमा चेन्ज हुन्छ तपाईँको यो प्युपा स्टेजमा चेन्ज हुन्छ। एन्ड त्यसपछि के हुन्छ? वर्कर बी के भन्ने त सिल्ड को के अरे cocoon inside the cell. अब हेर्नुहोस्, यो तपाईँको के हुन्छ तपाईँको यो पाँचौँ माउल्ट भइसके पछाडि लार्भा प्युपामा चेन्ज हुन्छ। प्युपा भनेको के छ भन्दाखेरि जस्तै यहाँ हेर्नुहोस् डायग्रामबाट क्लियर हुन्छ। जस्तै यो तपाईँको के थियो त अब सेल थियो। हेर्नुहोस्, यो सेलमा के छ भन्दाखेरि अब यो लार्भाबाट यो प्युपा बनिसके पछाडि यो वरिपरि तपाईँको के हुन्छ एउटा त कोभरिङ बनाउँछ यिनीहरू आफै। अनि यो भित्र चाहिँ के हुन्छ तपाईँको अब लार्भा हुन्छ यसरी। ल हेर्नुहोस्, यो भित्र तपाईँको के भयो त? अब हेर्नुहोस् त, यो भित्र एउटा के भयो त? सिल्ड भयो, कोकन भन्छ यसलाई हामीले। यो बनिसके पछाडि बाहिरबाट वर्कर बीले के गर्छ? यसलाई अब त सिल्ड गरिदिन्छ। बुझ्नुभयो कि भएन? त यो कतिचोटि हुन्छ, यो कति बेला हुने हो त? पाँचौँ माउल्टिङ भइसके पछाडि प्युपामा कन्भर्ट हुन्छ र प्युपामा कन्भर्ट भइसके पछाडि बाहिरबाट त्यो तपाईँको के हुन्छ, यो वर्कर बीले चाहिँ के गर्छ? बाहिरबाट यसलाई बन्द गरिदिन्छ, यानि कि ढक्कन लगाउने काम अथवा सिल्ड गर्ने काम चाहिँ वर्कर बीले गर्छ। त यो तपाईँको के को भयो भन्दाखेरि त यो लार्भल स्टेजको बारेमा भयो। के को बारेमा भयो त? यो लार्भल स्टेजको बारेमा, ठिक छ। त यहाँदेखि तपाईँले नबिर्सिकन याद गर्नु पर्यो भन्दाखेरि ल यो भयो तपाईँको के छ भन्दाखेरि यो लार्भाको स्टेजमा भयो। अब लार्भाको स्टेजमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मल्टिङ भनेको के हो? यहाँबाट सोधेको चाहिँ के हो हेर्नुहोस्, मल्टिङ भनेको के हो र लार्भा स्टेजमा तपाईँको डाइट के के छ त? रोयल जेली छ प्लस हनी प्लस के भन्ने त यो बी ब्रेड। यो दुईवटा कुरा याद गर्नु होला। अब यो कुरा रह्यो के छ भन्दाखेरि हनी र बी ब्रेड कति दिन पछाडि खुवाउँछ भन्दाखेरि after 3 days of larva stage they all are provided with what? Honey and bee bread. र बाँकी तपाईँको पहिलो 3 दिन चाहिँ के हुन्छ? रोयल जेली हुन्छ। र त्यसपछि तपाईँको के छ भन्दाखेरि यो बनिसके पछाडि लास्टमा मल्टिङमा हुन्छ। पाँचौँचोटि मल्टिङ भएपछि यिनीहरू भनेको प्युपामा चेन्ज हुन्छ। यहाँबाट सोधेको चाहिँ भनेको त्यही हो, मल्टिङ भनेको के हो, कतिचोटि मल्टिङ हुन्छ। अनि यो तपाईँको लार्भा कति दिनसम्मको रहन्छ यो हेर्नुहोस् त। यसको तपाईँको के हुन्छ? Larva remains, larval stage remains up to के भन्ने त 5 to 6 days। कति दिनसम्म रहन्छ यो लार्भाको स्टेज भन्यो भने के भन्ने 5 देखि लिएर 6 दिनसम्म रहन्छ भनेर बुझ्नु होला। ल कसैलाई कन्फ्युजन छ योमा? ल छ भने भनिहाल्नुहोस् त, कन्फ्युजन छ भने कसैलाई, नत्र अगाडि बढ्छु म। के छ कन्फ्युजन कसैलाई भनिहाल्नुहोस् है, केही छ भने। सानु यादव घन के नाम छ यसको? राधेश्याम होला कि कुन श्याम हो यो? के छ कन्फ्युजन भाइ?
सर।
हजुर।
त्यो माउल्ट्स, लार्भा माउल्ट्सवाला फेरि बुझाइदिनु न।
अब यस्तो हेर्नुहोस्, यो लार्भा माउल्ट्स भनेको के हो भन्दाखेरि जस्तै यो लार्भा भनेको तपाईँको के हुन्छ, यो वर्म जस्तो हुन्छ कि हुँदैन? न यहाँ तपाईँको आँखा पनि हुँदैन, न यहाँ यसको लेग हुन्छ। यसको मुभमेन्ट यसरी हुन्छ हेर्नुहोस्। अब यो माउन्ट भनेको के हो भन्दाखेरि योमा के हुन्छ, नयाँ सेल र टिस्युहरू बन्नु, पुरानो सेल र टिस्युहरू के हुन्छ बाहिर निस्किने, के अरे पुरानो सेल र टिस्युलाई हटाउने र नयाँ सेल र टिस्यु बन्ने प्रक्रियालाई चाहिँ के भन्ने त यो माउल्टिङ। जस्तै हाम्रोमा पनि के हुन्छ, हाम्रो बडीमा त सेल डिभिजन त कन्टिन्युसली भइरहेको छ नि त। सेल डिभिजन के गर्छ त? पुरानो सेलहरू, ड्यामेज सेलहरूलाई के हुन्छ त रिप्लेस गर्दैन नयाँ सेल र टिस्युले। त यसरी नै लार्भामा के हुन्छ तपाईँको त्यो पुरानो सेल र टिस्युहरू हट्दै जान्छ र नयाँ र सेल र टिस्युहरू के हुन्छ थपिँदै जान्छ, जसले गर्दाखेरि यसको के हुन्छ तपाईँको ग्रोथ र डेभलपमेन्ट पनि अगाडि बढ्ने हो। त्यसलाई चाहिँ के भन्ने हामी त माउल्ट्स। त तपाईँको एकचोटि माउल्ट भयो, सेल र टिस्यु बनायो, फेरि अर्कोचोटि माउल्ट हुन्छ। यसरी माउल्टिङ कतिचोटि हुन्छ भन्यो भने के भन्ने त यो माउल्टिङ चाहिँ 5 चोटि यसरी हुन्छ भनेर बुझ्ने। लार्भा माउल्ट्स फोर के भन्ने त 5 टाइम्स ड्युरिङ their के भन्ने stage, and after this 5 moults it converts into के भन्ने त यो प्युपा स्टेज। योमा तपाईँको हेर्नुहोस्, यो त एक्टिभ स्टेज थियो, मोटाइल थियो, मुभ गर्न सक्थ्यो। हेर्नुहोस् योमा तपाईँको माउल्टिङ भयो, यिनीहरू खायो, तर अब यो तपाईँको के छ भन्दाखेरि प्युपाको स्टेजमा न यिनीहरू खान्छ न यिनीहरू मुभ गर्छ। यो प्युपाको स्टेजमा आवश्यक जति पनि तपाईँको फुड र एनर्जी हुन्छ त्यो सबै उसले लार्भाकै स्टेजमा के हुन्छ बडीमा स्टोर गरेको हुन्छ। यो प्युपाको स्टेजमा यिनीहरू केही पनि खाँदैन, चुपचाप लागेर बस्ने काम मात्रै हुन्छ। मेटाबोलिकली पनि के हुन्छ तपाईँको इनएक्टिभ हुन्छ। योमा चाहिँ तपाईँको के हुन्छ तपाईँको नयाँ सेल, नयाँ टिस्यु, नयाँ ओर्गेन, लेग, आइज, अन्य कुराहरू चाहिँ यहाँ के हुन्छ त बन्छ। त यो लार्भा र प्युपाको स्टेजमा के फरक भयो भन्दाखेरि यो लार्भामा चाहिँ मोटाइल भयो, मुभ गर्यो, योमा चाहिँ के हुन्छ त मुभ गर्दैन। यिनीहरू यो स्टेजमा खान्छ, यो स्टेजमा यिनीहरूले के हुन्छ खाँदैन। यहाँ तपाईँको के हुन्छ माउल्टिङ भयो, यहाँ माउल्टिङ नभएर के हुन्छ नयाँ तपाईँको टिस्युहरू बन्ने, पुरानो टिस्युहरू ब्रेकडाउन हुने, ओर्गेन्सहरू बन्ने प्रोसेस चाहिँ योमा हुन्छ। त माउल्टिङ भनेको बुझ्नुभयो?
Yes sir.
त्यो माउल्टिङको बारेमा कसले मलाई सोध्दै थियो?
यस सर, बुझेँ।
ए ल ठिक छ। त्यसो भए यो मेटाउ। अब हेर्नुहोस् त यो लार्भल स्टेजमा के हुन्छ त यिनीहरूले यति खाना पाउँछ, त्यो खाना यिनीहरूले के हुन्छ स्टोर गर्छ, सबै इनर्जी स्टोर गर्छ यसले, र त्यही फुड र इनर्जीलाई चाहिँ केमा प्रयोग गर्छ त यो प्युपा स्टेजमा गर्छ। ल यसको स्क्रिनसट लिनु होला छिटो छिटो। यो कुराहरू अस्ति हामीले पढिसकेको छ। त्यसपछि हामी के पढ्छौँ त यो नेक्स्ट स्टेज भनेको के त यो प्युपा स्टेज। के त यो मेटाउँदा हुन्छ?
Yes sir.
ए ल अस्ति हामीले लेखी पनि के अरे यो पढिसकेको छ, आज यस रिकलको लागि मात्रै हो। ल अब हाम्रो यो थर्ड स्टेज छ, जसलाई के भन्ने त यो प्युपा स्टेज। के भन्ने त यो प्युपा स्टेज। त प्युपा स्टेजमा नम्बर 1 मा तपाईँको के हुन्छ भन्दाखेरि त यो भनेको कस्तो स्टेज हो त यो थर्ड स्टेज। के भन्ने त यो third stage in the life cycle of honeybee, in the life cycle of honeybee. यो हनीबीको लाइफ साइकलमा कुन स्टेज हो भन्दाखेरि के भन्ने त यो तेस्रो स्टेज हो, थर्ड स्टेज भन्ने है। अब त्यसपछि यो के हुन्छ यो स्टेजमा यिनीहरू भनेको के हो त इनएक्टिभ स्टेज। कुन स्टेज हो त यो इनएक्टिभ के भन्ने त यो स्टेज हो। इनएक्टिभ स्टेज किन भनियो भन्दाखेरि योमा के हुन्छ यिनीहरू नन मोटाइल। यो नन मोटाइल भनेको के हो यिनीहरू मुभ गर्न सक्दैन है, they can't move, यानि कि कान्ट मुभ, यिनीहरू भनेको मुभ गर्न सक्दैन, नन मोटाइल। अनि अर्को भनेको यो के भन्ने त non feeding stage, non feeding stage. अब तपाईँलाई यहाँबाट प्रश्न आउँछ, सर यो नन फिडिङ स्टेज केही नखाइकन त कसरी यो बाँच्छ होला? त अघि मैले भनेको थिएँ यो लार्भाको स्टेजमा यिनीहरू यति खान्छ कि त्यही खानाहरू सबै स्टोर गरेको हुन्छ, त्यहीबाट ओब्टेन गरेको इनर्जीहरू सबै के हुन्छ त स्टोर गरेको हुन्छ, र त्यही स्टोर इनर्जीहरू चाहिँ यो प्युपाको अवस्थामा के हुन्छ यिनीहरूले प्रयोग गर्छ है त। त्यसपछि यो भनेको this stage के अरे इन this stage, अब इन this stage यो स्टेजमा in this stage pupa remains sealed by cocoon inside the cell, inside the cell. यो सेलमा के हुन्छ तपाईँको यो कोकन भनेको जस्तै मैले भनेको थिएँ यो भयो तपाईँको सेल भयो भने यो मानौ के छ भन्दाखेरि त सेल भयो भने यो सेलमा के हुन्छ, बाहिरबाट यसरी यो सिल्ड गरेको हुन्छ, सिल्ड भएको हुन्छ। र सिल्ड भइसके पछाडि के हुन्छ तपाईँको यो बाहिरबाट यसरी कोकन, यसरी तपाईँको के हुन्छ, तपाईँको यो बाहिरबाट यसरी कोकनमा चाहिँ यो थ्रेड जस्तो चारैतिर बेरिएको हुन्छ। र योमा चाहिँ के हुन्छ त अब यसरी तपाईँको के हुन्छ त यो हनीबीहरू चाहिँ के हुन्छ त यस्तो अवस्थामा हुन्छ। अब यहाँबाट चाहिँ के हुन्छ त सानो सानो लेगहरू बन्ने, विङ्सहरू बन्ने है, ओर्गेन्सहरू, अन्य ओर्गेन्सहरू, टिस्युहरू बन्दै जाने, ब्रेकडाउन हुने, यस्तो अवस्थामा रहन्छ यो। यो भनेको तपाईँको कुन स्टेज भयो त भन्दाखेरि त यो प्युपा, यो कुन स्टेज भयो? प्युपा स्टेज है। मैले यहाँ लेखिसकेँ नन मोटाइल भनेको मुभ गर्दैन, इनएक्टिभ हुन्छ तपाईँको, यिनीहरू केही पनि खाँदैन है। In this stage pupa remain sealed by cocoon inside the के भन्ने त यो सेल। अब हेर्नुहोस् त यो तपाईँको प्युपाको स्टेजमा के के चेन्जहरू हुन्छ हेर्नुहोस्, कुन कुन प्रोसेसहरू हुन्छ के छ भन्दाखेरि अब फिजियोलोजी प्रोसेसहरू चाहिँ के हुन्छ, फिजियोलोजिकली भेरी एक्टिभ हुन्छ। र यहाँ चाहिँ इम्पोर्टेन्ट प्रोसेस, जस्तै important process like के के हुन्छ यहाँ हेर्नुहोस् है, लाइक हिस्टोजेनेसिस, लाइक के भयो त यो हिस्टोजेनेसिस, हिस्टोलाइसिस, त्यसपछि organogenesis, important process like histogenesis, histolysis, organogenesis take place. यस्तो प्रोसेसहरू के हुन्छ तपाईँको यो अवस्थामा हुन्छ। अब रह्यो कुरा यहाँबाट हिस्टोजेनेसिस भनेको के भन्ने भन्दाखेरि यो हिस्टोजेनेसिस याद गर्नु होला, यो भनेको हिस्टो भनेको के भन्ने टिस्यु, जेनेसिसको मतलब के हुन्छ तपाईँको फर्मेसन। यसलाई हामीले कसरी डिफाइन गर्ने भन्दाखेरि it is the process of forming, it is the process of forming के भन्ने त यो न्यू टिस्यु, टिस्यु बन्ने प्रोसेसलाई के भन्ने हिस्टोजेनेसिस। र अर्को भनेको यो हिस्टोलाइसिस, यो हिस्टोलाइसिस भनेको के भन्ने त हिस्टो भनेको टिस्यु, लाइसिस भनेको के भन्ने त ब्रेकडाउन। त हिस्टोलाइसिस भनेको it is the process of breaking down of के भन्ने त यो टिस्यु। यो तपाईँको के छ भन्दाखेरि त टिस्युमा के हुन्छ त ब्रेकडाउन हुने, पुरानो टिस्युहरूलाई ब्रेक गर्ने, नयाँ टिस्यु बन्ने, टिस्यु बन्ने प्रोसेसलाई हिस्टोजेनेसिस भयो। र हिस्टोलाइसिस भनेको के भन्ने त प्रोसेस अफ के भन्ने त ब्रेकिङ डाउन के अफ के भन्ने त टिस्यु। अनि रह्यो अर्को ओर्ग्यानोजेनेसिस। ओर्ग्यानोजेनेसिसमा भनेको के हो त? ओर्ग्यानोजेनेसिस भनेको ओर्गेन भनेको के हो? Organ formation. It is the process in which different organs are formed, such as कस्तो त अब सच एज के हुन्छ यहाँ हेर्नुहोस् त, अब आइज थिएन त आइज भयो, आँखा बन्ने काम भयो, लेग बन्ने काम भयो, विङ्सको डेभलपमेन्ट हुन्छ है, आइज, लेग, विङ्स, एन्टिना है, अथवा अन्य अन्य अर्गेन्सहरू बन्ने प्रोसेसलाई चाहिँ के भन्ने हामी त यो ओर्ग्यानोजेनेसिस। अनि एउटा तपाईँको के छ भन्दाखेरि लार्भाबाट प्युपा र प्युपाबाट के हुन्छ एडल्ट। अब फाइनली अब यो लास्ट अवस्थामा finally metamorphosis occurs and finally metamorphosis occur and change into के भन्ने त Change into के भन्ने त young adult form, change into young के भन्ने त यो हनी बी, यङ के भन्ने honey bee. After the formation of के भन्ने त young honey, after the formation of young honeybee, they break cocoon, C O C O N, cocoon with their mandibles, with their के भन्ने त यो mandibles, and emerges out from the cell. ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो तपाईँको हिस्टोजेनेसिस भनेको बुझिहाल्नुभयो, यो इम्पोर्टेन्ट प्रोसेसर हो। हिस्टो भनेको नयाँ टिस्यु बन्छ, हिस्टोलाइसिसमा के हुन्छ पुरानो टिस्युहरू ब्रेकडाउन हुन्छ, ओर्ग्यानोजेनेसिस भनेको के त ओर्गेनहरू बन्छ, र फाइनली एउटा प्रोसेस हुन्छ जसलाई के भन्छौँ हामी त मेटामोर्फोसिस। मेटामोर्फोसिस भइसके पछाडि it will change, the pupa will change into के भन्ने त अब यङ एडल्ट फर्म अथवा यङ हनीबी। त्यो तपाईँको कन्भर्सन स्टेजलाई के भन्छौँ हामी त मेटामोर्फोसिस। भनेपछि के भयो त लार्भाबाट प्युपा र प्युपाबाट के भन्ने त यो एडल्ट, जुन एउटा एक स्टेजपछि अर्को स्टेजमा जुन कन्भर्ट भइरहेको छ त त्यो कन्भर्सन स्टेजलाई, कन्भर्सन हुने प्रोसेसलाई के भन्छौँ हामी त मेटामोर्फोसिस। भनेपछि metamorphosis is the process of conversion of what, larva to के भन्ने त एडल्ट फर्म। लार्भाबाट जुन एडल्ट फर्ममा प्रोसेसबाट जुन कन्भर्ट हुन्छ त्यो प्रोसेसलाई चाहिँ वास्तवमा के भन्छौँ हामी त मेटामोर्फोसिस। के भन्ने त मेटामोर्फोसिस भनेको it is the process of converting larva to के भन्ने त एडल्ट फर्म। म यहाँ लेखिदिन्छु है, यो मेटामोर्फोसिस भनेको के भन्ने त मेटामोर्फोसिस भनेको it is the conversion, it is the conversions from larva to के भन्ने त यो adult form. It is the conversion from larva to adult form है, अथवा it is the conversion stage from larva to adult form भनेर लेख्ने। It is the conversion stage from larva to adult form. लार्भाबाट adult फर्ममा चेन्ज हुने प्रोसेसलाई चाहिँ के भन्ने हामी त यो मेटामोर्फोसिस। अब रह्यो कुरा यो प्युपाको जुन यो स्टेजहरू छ, त्यो यो प्युपाको स्टेज के हुन्छ तपाईँको हेर्नु, सबै हनीबीको लागि सेम हुन्छ त हुँदैन, सबैको स्टेजहरू के हुन्छ तपाईँको फरक फरक हुन्छ। जस्तै तपाईँको क्विनको जुन प्युपा हुन्छ त्यो भनेको तपाईँको के हुन्छ भन्दाखेरि 7 देखि लिएर 8 दिनसम्ममा यो के हुन्छ कम्प्लिट भइहाल्छ। तपाईँको वर्करको कुरा गर्नुहुन्छ भने के हुन्छ 10 देखि लिएर के हुन्छ 12 दिनसम्म हुन्छ। र तपाईँको ड्रोनको कुरा गर्नुहुन्छ भने 15 देखि लिएर तपाईँको के हुन्छ त 16 दिनसम्म चाहिँ के हुन्छ त वर्करको प्युपा चाहिँ रहन सक्छ। यानि कि ड्युरेसन, यहाँ म लेखिदिन्छु ड्युरेसन अफ प्युपा स्टेज हेर्नुहोस् है, ड्युरेसन अफ के भन्ने त यो प्युपा स्टेज। यो प्युपा स्टेजको ड्युरेसन हेर्नुहोस् त क्विनको लागि, यो क्विनको लागि चाहिँ कति दिन हुन्छ भन्दाखेरि के भन्ने त यो तपाईँको के भन्ने थियो 6 टु के भन्ने त यो 7 डे। यहाँ सुन्नु होला है, क्विनको प्युपा कति दिनसम्म रहन्छ 6 देखि लिएर के भन्ने त 7 दिन। तपाईँको वर्करको कति हुन्छ भन्दाखेरि के भन्ने त 10 to 12 days, 10 to के भन्ने त यो 12 डेज हुन्छ। र तपाईँको क्विनको हेर्नुहोस् त, यो क्विनको तपाईँको के छ त प्युपाको, सरी ड्रोनको हेर्नुहोस्। अब ड्रोनको तपाईँको कति स्टेज हुन्छ रे त ड्रोनको लागि भनेको अप टु के भन्ने त यो 14 to 15 days लेख्नुहोस् न, 14 देखि 15 दिनसम्म हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट क्लियर हुन्छ।
त प्युपाको स्टेजमा क्विनको लार्भा चाहिँ 6देखि 7 दिन, वर्करको चाहिँ 10देखि 12, ड्रोनको चाहिँ के भन्ने त 14 टु के भन्ने त यो 15 डेजसम्म के हुन्छ त यो रहन सक्छ। त भनेपछि सबैभन्दा चाँडो के डेभलप हुन्छ त? क्विन हुन्छ कि वर्कर कि ड्रोन? अब हेर्नुहोस्, एकको अवस्था भनेको सबैको लागि 3 दिन भइहाल्यो। लार्भामा तपाईँको 5देखि लिएर 6 दिन हुन्छ। प्युपामा तपाईँको हेर्नुहोस् त भ्यारिएसन छ। यो सबैको जोड्ने हो भने सबैभन्दा चाँडो कुन डेभलप हुन्छ? क्विन, वर्कर र ड्रोन मध्ये कुन हुन्छ बढी चाँडो डेभलपमेन्ट?
क्विनको सर।
क्विनको हुने भयो। सबैले जोड्दाखेरि के हुन्छ? क्विन डेभलप्स अर्लियर देन के भन्ने त यो अदर्स। सबैभन्दा लेट भनेको के भयो त यो ड्रोनको डेभलपमेन्ट हुन्छ है त। केही छ यसमा कन्फ्युजन?
छैन सर।
क्लियर छ नि? ल यो छिटो लेख्नुहोस् है। अलिक छिटो लेख्नुहोस् ल। अघिदेखि लेख्दै पनि हुनुहुन्थ्यो होला नि, कि सुन्दै मात्रै हुनुहुन्थ्यो? ल छिटो लेख्नु, मेरो यो ब्याकग्राउन्ड साउन्ड आयो, म यता। ल कसैलाई केही कन्फ्युजन छ भने भन्नु होला है। लेख्न चाहिँ छिटो लेख्नुहोस् त। ल प्रीति, केही छ कन्फ्युजन? छैन होला है, कि छ?
छैन सर।
अनि यो खुसी आचार्यको? लाइनमा छैन होला, त्यत्तिकै क्लासमा बस्नु भएको छ जस्तो लाग्यो मलाई। सुरजको के छ, ठिक छ होला होइन भाइ?
ठिकै छ सर।
केही कन्फ्युजन छैन नि? दुर्गा भण्डारी।
छैन सर।
त्यही त, केही गाह्रो छ भने भनिहाल्नु होला है, त्यो नबुझेपछि सोध्नुपर्छ, थाहा हुन्छ। आयुषको के छ, ठिक छ?
Yes sir.
ए ल, बुझ्दै हुनुहुन्छ नि?
Yes sir.
ए ल ल, त्यही केही गाह्रो छ भने भनिहाल्नु होला है। ल लेखिसक्नु भयो, मेटाउँ?
हजुर सर, भयो।
ए ल।
ल, अब रह्यो के छ भन्दाखेरि लास्ट स्टेज भनेको के भन्ने त यो एडल्ट स्टेज। यो भनेको के भयो त? Last stage in the life cycle of honeybee. A new young adult form develop after the end of what? Metamorphosis. मेटामोर्फोसिसको end भइसके पछाडि तपाईँको न्यू यङ एडल्ट चाहिँ के हुन्छ? डेभलप हुन्छ। डेभलपमेन्ट हुने क्रममा के हुन्छ तपाईँको? Queen develop earlier than worker and drone. At first, the young honeybee are busy inside. At first, the young honeybee are busy in doing work inside the hives. Later on, as per their age, there is work division. अब हेर्नुहोस्, यो तुरन्तै यङ अवस्थामा हुने बित्तिकै पहिला यिनीहरू चाहिँ के हुन्छ, हाइभ्सको भित्रको काम गर्छ। पछि चाहिँ एज अनुसार होइन, अब कुन वर्कर कति दिनको भयो त्यो अनुसार के हुन्छ, त्यहाँ कामको बाँडफाँड हुन्छ र त्यही अनुसार यिनीहरू के छ भन्दाखेरि त वर्क गर्छ है त। अब वर्क डिभिजन हेर्नुहोस्। अब वर्क डिभिजन तपाईँको के हुन्छ त, भर्खरै यङ तपाईँको वर्करले के काम गर्ने, कुन वर्करले तपाईँको रोयल जेली निकाल्ने, कुनले चाहिँ बाहिरको काम गर्ने होइन, त्यो पछि पछि के हुन्छ भन्दाखेरि अब त्यो पछि पछि तपाईँको के छ भन्दाखेरि कामहरूको बाँड हुन्छ। पछि हामी पढ्छौँ वर्क डिभिजन कसरी हुन्छ भन्ने कुराहरू। अहिले चाहिँ यति कुरा बुझ्नु होला। एडल्ट स्टेज भनेको के हो त? लास्ट स्टेज हो र यो भनेको तपाईँको मेटामोर्फोसिसको इन्ड भएपछि आउने स्टेज हो। त्यो यो तिनवटा मध्ये सबैभन्दा चाँडो चाहिँ क्विनको डेभलप हुन्छ र फर्स्टमा चाहिँ यङ हनीबीहरू चाहिँ के हुन्छ त, अब यङ हनी मात्रै भएको छ। Young honeybee are busy in doing के अरे busy in doing work inside the hives and later on as per their age there is a work division. पछि गएर तपाईँको
सर, फर्स्टमा पनि हनी मात्रै भएको छ।
कहाँ?
फर्स्टमा नि हनी मात्रै भएको छ, last stage in the life cycle.
ठिक छ, यहाँ पनि लेख्नुहोस् न, in the life cycle of honeybee भनेर लेख्नुहोस्। भयो। यो भनेको तपाईँको के छ भन्दाखेरि त यो एडल्ट स्टेज भनेको लास्ट स्टेज हो। यसरी चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको बन्छ र सबैभन्दा चाँडो भनेको के छ भन्दाखेरि क्विन भयो। र कहिलेकाहीँ क्वेसन्सहरू सोध्छ, नर्मली भनेको तपाईँको वर्करलाई कति दिन लाग्छ के अरे डेभलप हुन भन्यो भने के हुन्छ, मिलाएर तपाईँको जेनरली 21 दिन लाग्छ है। वर्कर बीलाई चाहिँ के हुन्छ तपाईँको 21 दिन लाग्छ। र तपाईँको ड्रोनको कुरा गर्नुहुन्छ भने के हुन्छ, यसको झन्डै झन्डै तपाईँको 25 देखि 26 दिनसम्म लाग्न सक्छ ड्रोनको लागि है। बुझ्नुभयो कि भएन? र 19 दिनमा तपाईँको के हुन्छ, क्विनको डेभलपमेन्ट भइहाल्छ ओभरअलमा है। क्विनको डेभलपमेन्ट भनेको धेरै लाग्यो भने के भने त यो तपाईँको 19 दिनसम्म हुन्छ, वर्करको तपाईँको 21 दिन लाग्छ र र तपाईँको ड्रोनको चाहिँ के हुन्छ तपाईँको 25 देखि लिएर 26 दिनसम्म लाग्न सक्छ। ल, यो भयो के को बारेमा त भन्दाखेरि यो एडल्ट स्टेजको बारेमा। के को बारेमा त? यो एडल्ट स्टेजको बारेमा है। ल, योमा केही कन्फ्युजन छ? अब छिटो लेख्नुहोस् त यो। त्यसपछि अब अलिकति एउटा सानो टपिक छ, अब हनीबीको डेभलपमेन्ट डायग्रामबाट रिप्रेजेन्ट गरिदिन्छु म, त्यसपछि सकिन्छ यो। ल, छिटो लेख्नुहोस्। ल, स्क्रिनसट गर्नुहोस् न, ल पछि लेख्नु होला, अनि एउटा डायग्राम बुझाउँछु म। ल, स्क्रिनसट गर्नुहोस् है। सक्नुभयो? ल, लेखी पनि सक्नुभयो होला। अब अर्को हेर्नुहोस् है डायग्रामबाट। अब यो त पहिला यहाँ टपिक के छ त? डेभलपमेन्ट अफ ल, त पहिला तपाईँको हेर्नुहोस् त यो क्विन हनीबीले हेर्नुहोस् है, क्विन हनीबी। ल हेर्नुहोस्, यो क्विन हनीबीले के हुन्छ तपाईँको सबभन्दा पहिलो कुरो कति किसिमको अन्डा पार्छ भन्दाखेरि यहाँ दुई किसिमको अन्डा पार्छ यसले। कति किसिमको अन्डा पार्छ यसले त? दुई किसिमको अन्डा पार्छ। एउटा भनेको तपाईँको कुन एग भन्दाखेरि के भन्ने त यो कुन एग त भन्दाखेरि अनफर्टिलाइज एग। कुन एग त? अनफर्टिलाइज्ड एग है। त यो अनफर्टिलाइज एग, यो तपाईँको अनफर्टिलाइज एगबाट, यो अनफर्टिलाइज एगबाट चाहिँ के हुन्छ तपाईँको के को डेभलपमेन्ट हुन्छ अरे? बोल्नुहोस् न, के को डेभलपमेन्ट हुन्छ?
ड्रोनको।
हो, अनफर्टिलाइज एगबाट डेभलपमेन्ट के को हुन्छ त? यो ड्रोन हनीबी। कुन बी त यो? ड्रोन हनीबी है। ड्रोन हनीबी हुन्छ। अब अनफर्टिलाइज एगबाट ड्रोनको हनीबीको जुन डेभलपमेन्ट भयो, यो भनेको त के हुन्छ? सेक्सुअल रिप्रोडक्सनबाट भयो कि असेक्सुअल रिप्रोडक्सन? असेक्सुअल रिप्रोडक्सन भयो। हेर्नुहोस्, यदि मेल र फिमेल ग्यामेटको फ्युजन भएको भए सेक्सुअल रिप्रोडक्सन हुन्थ्यो, यो भनेको असेक्सुअल रिप्रोडक्सनबाट भयो। र यो प्रोसेसलाई चाहिँ के भन्ने हामी त एउटा के भन्छ त? पार्थिनोजेनेसिस। कुन प्रोसेसबाट हुन्छ त यो? पार्थिनोजेनेसिस। यसरी अनफर्टिलाइज एगबाट ड्रोन बीको डेभलपमेन्ट हुने प्रोसेसलाई के भन्छ हामी त? पार्थिनोजेनेसिस। यो तपाईँको पार्थिनोजेनेसिसमा के हुन्छ त भन्दाखेरि, यो पार्थिनोजेनेसिसमा के हुन्छ त? Without fusion of male and female gamete, यानि कि अनफर्टिलाइज एगबाटै के हुन्छ? विथआउट स्पर्म, बिना स्पर्म बिना नै अनफर्टिलाइज एगहरू केमा कन्भर्ट भयो त? ड्रोन हनीबीमा भयो। यो स्टेज, यो प्रोसेसलाई चाहिँ के भन्ने त हामी? This process of development of this honeybee is called what? Parthenogenesis. के भन्ने त? पार्थिनोजेनेसिस भन्ने है। यसरी डेभलपमेन्ट हुने प्रोसेसलाई के भन्ने त? पार्थिनोजेनेसिस भन्ने। अब अर्को भनेको तपाईँको कुन एग बनायो त्यसले? अर्को एग भनेको कुन बनाउँछ त्यसले? Fertilize egg. Fertilise के भन्ने त अब एग। अब यो फर्टिलाइज एग, फर्टिलाइज एग भनेको 3 दिन पछाडि तपाईँको केमा आउँछ चेन्ज भन्दाखेरि त के भन्ने त यो यहाँ के को अब यहाँ हेर्नुहोस् त, यानि कि अब फर्टिलाइज एगबाट के हुन्छ? वर्कर।
लार्भा अफ वर्कर हेर्नुहोस् है, लार्भा अफ के भयो त यो larva of worker, larva of worker। अथवा यसरी बुझ्नुहोस् न, यसलाई यसरी लेख्नुहोस् है। ल यो फर्टिलाइज एगबाट चाहिँ के को डेभलपमेन्ट भयो भन्दाखेरि त अब एगबाट के हुन्छ त यो लार्भा, के को भन्ने त यो लार्भा। यो लार्भा के को हो भन्दाखेरि त मेलको कि फिमेलको? यो फर्टिलाइज एगबाट तपाईँको वर्करको डेभलपमेन्ट हुन्छ नि, यो त फिमेलको लार्भा भयो कि भएन? अब यो लार्भालाई जुन तपाईँको के हुन्छ, तपाईँको यो लार्भालाई के हुन्छ त अब यो लार्भा के हुन्छ यहाँ हेर्नुहोस्, यो यहाँबाट तपाईँको के हुन्छ त यो वर्कर, एउटा तपाईँको के हुन्छ त यो क्विन। ल हेर्नुहोस्, यही फिमेलको लार्भा हो यो, लार्भा अफ के भन्ने त यो फिमेल अथवा लार्भा अफ के भन्ने त वर्कर। त तपाईँको जुन वर्कर बन्छ त रोयल जेली कति दिनसम्म मात्रै खुवाउँछ यसलाई त? रोयल जेली अप टु के भन्ने त 3 डेज, 3 दिनसम्म मात्रै रोयल जेली खुवायो भने त्यो लार्भा भनेको केमा हुन्छ कन्भर्ट त वर्करमा हुन्छ। र जुन लार्भालाई के हुन्छ तपाईँको रोयल जेली कन्टिन्यू हुन्छ, रोयल जेली कन्टिन्यू, जुन लार्भालाई रोयल जेली सधैँ खुवाइरह्यो भने त्यो चाहिँ केमा हुन्छ चेन्ज त क्विनमा चेन्ज हुन्छ। यो तपाईँको क्विनमा चेन्ज भयो र तपाईँको के छ भन्दाखेरि यहाँ त अब वर्करमा चेन्ज हुन्छ यसरी। त भनेपछि यो तपाईँको क्विन बन्ने कि वर्कर बन्ने भन्ने कुरा चाहिँ केले निर्भर पार्यो त यो डाइटले। केले पार्यो त निर्भर? डाइट, यानि कि डाइट डिपेन्ड्स, डाइट के अरे diet determine the development of worker or के भन्ने त queen honeybee from the के भन्ने त larva develop from the fertilize। भनेपछि यहाँ तपाईँले नोटमा तपाईँको के कुरा याद गर्नु पर्यो भन्दाखेरि यानि कि development of worker or के भन्ने त यो queen from the fertilize from the larva develop from fertilized egg is determined by the diet they receive during larval stage. During के भन्ने त larval stage। यो कुरा चाहिँ याद गर्नु होला तपाईहरु। यहाँ मैले के लेखेँ भन्दाखेरि एउटै लार्भाबाट वर्कर पनि बन्छ अथवा के हुन्छ क्विन पनि बन्छ। अब वर्कर र क्विन बनाउने भन्ने कुरा के हुन्छ, उनीहरूलाई के खुवायो त? यदि तपाईँको लार्भाको अवस्थामा 3 दिनसम्म मात्रै खुवाएको छ भने फर्टिलाइज एगबाट डेभलप भएको लार्भालाई 3 दिनसम्म मात्रै रोयल जेली खुवायो भने र 3 दिन पछाडि के हुन्छ नर्मल डाइटहरू जुन हामीले हनी भनेको थियो, बी ब्रेड भनेको त्यो खुवायो भने चाहिँ वर्करमा चेन्ज हुन्छ। र तपाईँको रोयल जेली कन्टिन्युसली चाहिँ 6 दिनसम्म खुवाइरह्यो भने त्यो तपाईँको लार्भा चाहिँ पछि गएर केमा हुन्छ कन्भर्ट त क्विनमा कन्भर्ट हुन्छ। अब त्यो क्विन बनाउने कि नबनाउने भन्ने कुरा चाहिँ कसले डिसाइड गर्छ त वर्कर बीले गर्छ डिसाइड। वर्कर बीले के डिसाइड गर्छ भन्दाखेरि क्विन बनाउने कि नबनाउने भन्ने कुरा डिसिजन केमा डिपेन्ड हुन्छ त वर्करले गर्छ। यदि त्यो हाइभ्समा क्विनको आवश्यक छ, पुरानो क्विन छैन भने त्यो हिसाबले वर्करले के हुन्छ यही लार्भालाई तपाईँको क्विन बनाउनु छ भने यही तपाईँको फर्टिलाइज एगबाट डेभलप भएको लार्भालाई निकालेर क्विनको सेलमा राखिदियो भने र त्यसलाई रोयल जेली सधैँ खुवायो भने क्विनमा कन्भर्ट भइहाल्छ। हेर्नुहोस्, होइन भने के हुन्छ तपाईँको वर्करमा कन्भर्ट हुन्छ। त के छ भन्दाखेरि वर्कर र क्विन क्विन बनाउने कुरामा त्यो कसले डिटरमाइन गर्ने हो त, कसकोमा डिपेन्ड पर्ने हो भन्दाखेरि त वर्करले। आवश्यक छ भने बनाउँछ, आवश्यक छैन भने के हुन्छ त? बनाउँदैन। र क्विन र वर्करलाई तपाईँको छुट्याउने भन्ने कुरा चाहिँ केले गर्छ? तपाईँको डाइटले चाहिँ ठुलो रोल प्ले गरेको हुन्छ। रोयल जेली खान पायो सधैँ भने क्विनमा चेन्ज हुन्छ, 3 दिनसम्म मात्रै खान पायो र 3 दिन पछाडि तपाईँको के हुन्छ, अन्य एडिसनल डाइटहरू तपाईँले खुवायो भने त्यो तपाईँको लार्भा केमा हुन्छ कन्भर्ट त? वर्करमा कन्भर्ट हुन्छ। यो तपाईँको के छ भन्दाखेरि त यो फ्लो चार्ट अथवा डायग्राम चाहिँ तपाईँले के गर्नु पर्यो त? सम्झिनु पर्यो। कहिलेकाहीँ तपाईँको के हुन्छ भन्दाखेरि यो डायग्राम दिएको हुन्छ अनि यहाँ चाहिँ के हुन्छ तपाईँलाई, यहाँ चाहिँ ए राखिदिएको हुन्छ अथवा यहाँ के हुन्छ तपाईँको यो खाली ठाउँ भर्नुहोस् भनेर पनि क्वेसन्सहरू दिन सक्छ। कहिलेकाहीँ यो लेखेको हुन्छ, यो लेखेको हुन्छ अनि यो भर्नु भन्छ। कहिलेकाहीँ तपाईँको यो र यो हुन्छ, यो चाहिँ भर्नुपर्ने अवस्था आउन सक्छ। र कहिलेकाहीँ तपाईँको यो दिएको हुन्छ अनि यो चाहिँ दिएको हुँदैन अनि यो भर्नुहोस् भन्छ। कहिलेकाहीँ royal jelly up to 3 days यहाँसम्म दिएको हुन्छ अनि यो चाहिँ भर्नुपर्ने अवस्था आउँछ। कहिलेकाहीँ यहाँसम्म दिएको हुन्छ, योमा के हुन्छ त्यो भर्नुपर्छ। र यो तपाईँले के छ भन्दाखेरि त डायग्राम चाहिँ ब्रेनमा चाहिँ मजाले म्याप बनाएर राख्नुहोस्, ताकि भोलिका दिनमा यस्तो क्वेसन्सहरू आयो भने तुरन्तै फिल इन the blanks टाइपमा तुरन्तै तपाईँले सोध्न सक्छ। यो भनेको तपाईँले कति मार्कमा आउँछ? तपाईँको 2 मार्कमा आउँछ। र यो चाहिँ नोटमा याद गर्नु होला। Development of worker or queen from the larva develop from fertilized egg है, fertilized egg is determined by the diet they receive during के भन्ने त लार्भल स्टेज। लार्भल स्टेजमा कस्तो डाइट खायो त्योमा निर्भर पर्छ। मैले अघि भनिसकेँ, रोयल जेली सधैँ खायो भने त्यो क्विनमा हुन्छ कन्भर्ट, 3 दिनसम्म मात्रै खाना पायो भने त्यो केमा हुन्छ कन्भर्ट त? वर्करमा हुन्छ। So in this way honey bee develops from the के भन्ने fertilize and what unfertilized egg. ल केही छ कन्फ्युजन यसमा? बोल्नु, छिटो छिटो बोल्नुहोस्, एकदम नोइज आयो मेरो घर नजिक छ त्यही भएर।
छैन सर।
केही छ कन्फ्युजन यसमा?
छैन सर।
ल छैन भने तपाईँहरू के गर्नुहोस् भन्दाखेरि यो
सर म्युट भयो।
मैले म्युट गरेकै थिएँ जानी जानी। यो स्क्रिनसट गर्नुहोस् अथवा तपाईँले लेख्नु मलाई लेख्नु होला। म चाहिँ स्क्रिन के अरे अनम्युट के अरे यो म्युट गर्छु म। यहाँ चाहिँ अलिकता बाजाहरू बजिरहेको छ कि साइडमा, त्यही भएर। ल तपाईँहरू लेख्नुहोस् न अनि लिभ गर्नु होला है, बुझ्नुभयो?
हजुर सर।
लेखेर लिभ गर्नुहोस् होला ल।